नमस्कार। रोजगार अनुमति प्रणाली अन्तर्गतको कोरियन भाषा परीक्षा सन् 2019 अर्थात् अर्को वर्षदेखि अङ्क प्रणाली भनिने नयाँ प्रणालीमा लागू हुने योजना छ। के हो त यो अङ्क प्रणाली? आज हामी यसबारे चर्चा गर्नेछौँ। तपाईहरूलाई यस सम्बन्धी थप केही जिज्ञासा भए तल कमेन्ट गर्न सक्नुहुनेछ। तपाईहरूको जिज्ञासा हामीले सम्बन्धित निकायबाट समाधान गर्ने कोसिस गर्नेछौँ। सन् 2019 देखि रोजगार अनुमति प्रणाली अन्तर्गतको कोरियन भाषा परीक्षा इपिएस टपिकको छनौट प्रक्रियामा अङ्क प्रणाली भनिने नयाँ प्रणाली लागू हुने योजना छ। रोजगार अनुमति प्रणाली लागू भएका 16वटा राष्ट्रहरूमध्ये प्राय सबै राष्ट्रहरूमा यस अङ्क प्रणाली लागू भइसकेको छ भने नेपालमा घटेको अप्रत्याशित भूकम्पको कारणले लागू गर्न ढिलो भई सन् 2019बाट लागू गर्ने योजना छ। अङ्क प्रणाली लागू गरिएमा पहिलो चरणमा कोरियन भाषा परीक्षा, दोस्रो चरणमा सिप परीक्षण एवं कार्यदक्षताका मूल्याङ्कनमा ल्याएको अङ्कलाई जोडेर कुल प्राप्ताङ्कको आधारमा सबैभन्दा धेरै अङ्क ल्याउनेलाई अन्तिम छनौटमा छानिनेछ। यस प्रणाली लागू गर्नुको मुख्य उद्देश्य भनेको हालसम्म कामदारको नामावली कोरियन भाषा दक्षताको आधारमा मात्र छानिएको छ। रोजगारदाताले माग गरेको काम गर्ने क्षमता, शारीरिक शक्ति, कामको अनुभव आदि विभिन्न तत्त्वलाई समावेश गर्न सकिरहेको छैन। विदेशी कामदारहरूको दृष्टिकोणमा पनि कोरियन भाषा दक्षता अलिक कम भए तापनि सिपको स्तर र कार्यक्षमता उच्च भएका इमान्दार व्यक्ति नछानिनुको सीमितता छ। यस्ता सीमिततालाई सुदृढ गर्दै कोरियन भाषा परीक्षा मात्र नभएर शारीरिक अवस्था, सिपको स्तर, कामको अनुभव आदि व्यक्ति पछिको दक्षतालाई एकैसाथ मूल्याङ्कन गर्ने छनौट प्रक्रियालाई अघि सारिनेछ। फलस्वरूप एकतर्फ रोजगारदातालाई कामदारको बारे विविध जानकारी उपलब्ध गराइने र अर्कोतर्फ कोरियामा काम गर्न इच्छुक व्यक्तिको कोरियन भाषा दक्षता अलि कमजोर भए तापनि सिपको स्तर उच्च हुनका साथै कामको अनुभव धेरै भएमा इमान्दार व्यक्तिलाई कोरियामा रोजगारीको मौका बढाउनको निमित्त यो प्रणाली लागू गर्न लागि हो। काठमाडौँमा अवस्थित सिप विकास तालिम केन्द्र बनिरहेको सिबिटी भवन योजना अनुसार पुरा भएमा हाल चलिरहेको परीक्षा दिने तरिका पिबिटी पेपर बेस्ड टेस्टबाट परिवर्तन भई सिबिटी कम्प्युटर बेस्ड टेस्ट माध्यमबाट सञ्चालन हुनेछ। यो वर्ष सन् 2018मा हुन गइरहेको 9औं कोरियन भाषा परीक्षा पिबिटी यही जुनको 9 तारिकदेखि 10 तारिकसम्म 2 दिन सञ्चालन हुनेछ। 16वटा देशहरूमध्ये सबैभन्दा धेरै सङ्ख्यामा आवेदन फारम नेपालमा भरेका छन्। कुल 82,235 परीक्षार्थीले काठमाडौँ र पोखरा गरी जम्मा 2 ठाउँमा कुल 28वटा परीक्षा स्थल परीक्षा दिनेछन्। यसपालिको परीक्षा सञ्चालनको निमित्त एचआरडी कोरियाले वैदेशिक विभागलाई व्यवस्थापन गर्दै आएको फरेन वर्कफोर्स एन्ड ग्लोबल इम्प्लोइमेन्टका उपसभापति सहित सिपयुक्त समाजसेवी टोलीका सदस्य आदि गरेर 63 जना नेपाल आउनुभएका छन्। उहाँहरू परीक्षा सञ्चालनको पूर्व तयारीको लागि जुन 6 तारिक नेपाल आई 6 दिन बस्ने योजना छ। अङ्क प्रणाली भन्नाले के बुझिन्छ त? अङ्क प्रणाली लागू गर्नुको उद्देश्य हालसम्म कामदारको नामावली कोरियन भाषाको दक्षताको आधारमा बनाइएको थियो भने काम गर्ने क्षमता, बल, कामको अनुभव, सिप आदि रोजगारदाताले माग गरेका विभिन्न तत्त्वलाई समावेश गर्न नसकेको अवस्था। विदेशी कामदारहरूको नजरमा पनि कोरियन भाषा दक्षता अलिक कमजोर भए तापनि सिपको स्तर र काम गर्ने क्षमता उच्चतम भएका इमान्दार व्यक्तिको छनौट हुन नसक्नुको सीमितता। यस्ता सीमिततालाई पार गर्न कोरियन भाषाको दक्षता मात्र नभएर शारीरिक अवस्था, सिपको स्तर, कामसँग सम्बन्धित अनुभव आदि प्रत्येक व्यक्तिको क्षमतालाई विस्तृत रूपमा मूल्याङ्कन गर्ने तरिकाले छनौट प्रक्रियाको संरचनामा परिवर्तन। कोरियन भाषाको दक्षता, सिप परीक्षणको नतिजा, कामसँग सम्बन्धित परीक्षण र प्रमाणपत्र आदि कामदारको बारेमा विभिन्न जानकारी उपलब्ध गराई रोजगारदाताको जनशक्ति पूर्तिमा सहयोग। यसका साथै कोरियामा रोजगारीको सपना बोकेका व्यक्तिको कोरियन भाषा दक्षता कम भए तापनि सिपको स्तर उच्च हुनुका साथै कामको अनुभव धेरै भएमा इमान्दार व्यक्तिलाई कोरियामा रोजगारीको अवसर बनाउने योजना। अङ्क प्रणालीको संरचना, छनौट प्रक्रिया। पहिलो चरणमा भाषा कोरियन भाषा परीक्षा, दोस्रो चरणमा सिप परीक्षण र कार्यदक्षताको मूल्याङ्कन, यी तिनै विधालाई जोडेर प्राप्त अङ्क जोडिनेछ। सफल आवेदकको निम्ति अन्तिम छनौट भने जोडिएको प्राप्त अङ्कमध्ये सबैभन्दा धेरै प्राप्त अङ्क ल्याउनेलाई प्राथमिकतामा दिएर अन्तिम छनौट गरिनेछ। कार्यदक्षताको मूल्याङ्कन। लक्षित परीक्षार्थी।
पहिलो चरण कोरियन भाषा परीक्षामा सफल भए आफूले आवेदन दिएको कार्यक्षेत्रसँग सम्बन्धित कामको अनुभव, प्रशिक्षणको प्रमाणपत्र, नेपाल सरकारबाट मान्यता प्राप्त योग्यता प्रमाणपत्र भएका व्यक्ति। बुझाउनु पर्ने कागजपत्र, कार्यदक्षता मूल्याङ्कनसँग सम्बन्धित कागजपत्र फारम चाहिँ निवेदन दिने ठाउँमा अथवा वेबसाइटमा जाँच गरिने। आवेदन दिएको कार्यक्षेत्रसँग सम्बन्धित कामको अनुभव, प्रशिक्षणको प्रमाणपत्र, नेपाल सरकारबाट मान्यता प्राप्त योग्यता प्रमाणपत्र आदि। प्रशिक्षकको अनुभव, योग्यता प्रमाणपत्र, कामको अनुभव आदि नभएको कारण कार्यदक्षता मूल्याङ्कनको लक्षित परीक्षार्थी नभएको खण्डमा अरू प्रमाणपत्र बुझाउन आवश्यक छैन। बुझाउने अवधि दोस्रो चरणको परीक्षाको आवेदन दिने अन्तिम दिनसम्म सम्बन्धित कागजपत्र बुझाउने। अन्तिम छनौटपछि कागजपत्र नक्कली ठहर भएमा सो वर्षको परीक्षालाई मान्यता दिइने छैन। नामावलीबाट नाम हटाइनुको साथै अर्को 3 वर्षसम्म परीक्षा दिनबाट वञ्चित गरिनेछ। कार्यक्षेत्र आधारमा मूल्याङ्कन विषय अङ्क निर्धारण। उत्पादन कार्यक्षेत्रका लागि पूर्णाङ्क 200 रहनेछ भने कोरियन भाषा परीक्षाका लागि 100 छुट्याइएको छ। सिप परीक्षणका लागि 100 छुट्याइएको छ। एक वर्षभन्दा बढी कामको अनुभव भएमा 3 अङ्क राखिएको छ भने 120 घण्टाभन्दा बढी तालिम पुरा गरेकोलाई 1 अङ्क राखिएको छ। यस्तै योग्यता प्रमाणपत्र एकवटाभन्दा बढी भएमा 1 अङ्क राखिएको छ। निर्माण, फिसिङ, कृषि तथा पशुपालनका लागि भने पूर्णाङ्क 200 नै रहेको छ। कोरियन भाषा परीक्षाका लागि निर्माण, फिसिङ, कृषि, पशुपालनलाई 90 अङ्क राखिएको छ भने सिप परीक्षणका लागि 110 अङ्क छुट्याइएको छ, जसमा एक वर्षभन्दा बढी कामको अनुभवलाई 3 अङ्कमा विभाजन गरिएको छ भने 120 घण्टाभन्दा बढी तालिम पुरा गरेकोलाई 1 अङ्क राखिएको छ। योग्यता प्रमाणपत्र एकवटाभन्दा बढी भएकालाई 1 अङ्क राखिएको छ। पहिलो चरण कोरियन भाषा परीक्षा। परीक्षाको समय 70 मिनट, रिडिङ 25वटा प्रश्नमा 40 मिनटको समयावधि रहनेछ भने लिसनिङ 25 प्रश्नमा 30 मिनटको समयावधि रहनेछ। परीक्षाको संरचना तथा छनौट मापदण्ड। मल्टिपल चोइस प्रश्न, रिडिङ, लिसनिङ लगातार रूपमा सञ्चालन गरिनेछ। अङ्क विवरण। उत्पादन 100, एक प्रश्नको 2 अङ्क। निर्माण, फिसिङ, कृषि तथा पशुपालन 90 प्रश्नको एक प्रश्नको 1.8 अङ्क। पहिलो चरणबाट सफल परीक्षार्थीको छनौट कार्यक्षेत्रको आधारमा कोरियन भाषा परीक्षा अङ्क सीमा उत्पादन क्षेत्र 40 अङ्क, निर्माण र कृषि तथा पशुपालन क्षेत्र 36 अङ्क निर्धारण गरिनेछ। कार्यक्षेत्रको आधारमा छानिने निर्धारण गरेको सङ्ख्याभन्दा दोब्बरभित्र सबैभन्दा धेरै प्राप्त अङ्क ल्याउनेबाट कमीसँग छानिनेछ। पास हुने परीक्षार्थीको सङ्ख्या अन्तिम छनौटमा परिणाममा आधारमा थपघट हुन सक्नेछ। दोस्रो चरणको परीक्षा सिप परीक्षण प्लस कार्यदक्षताको मूल्याङ्कन। सिप परीक्षण कार्यक्षेत्र उत्पादन, निर्माण, फिसिङ, कृषि तथा पशुपालन। संरचना 3 भागमा विभाजित, शारीरिक शक्ति, अन्तर्वार्ता र आधारभूत सिपमा हुनेछ। अङ्क विवरण। उत्पादन कार्यक्षेत्रका लागि पूर्णाङ्क 100 रहनेछ भने शारीरिक शक्तिको लागि 30 रहनेछ भने सिप परीक्षण अन्तर्वार्ता 30 र आधारभूत सिपका लागि 40 अङ्क रहनेछ। यस्तै निर्माण, फिसिङ, कृषि तथा पशुपालनका लागि 110 पूर्णाङ्कमा शारीरिक शक्तिमा 30 अङ्क रहनेछ भने सिप परीक्षण अन्तर्वार्ता 30 र आधारभूत सिपमा 50 रहनेछ।